नानी हो, अब हामी धारा विद्युत भाग 2 अन्तर्गत कुलम्बको नियम पढ्नेछौँ। त पहिला नम्बर अब स्क्रिनमा देख्दैछौ तिमीहरूले कुलम्बको नियमले के भन्छ। दुई समान आवेशित बिन्दुमाझ लाग्ने बल आकर्षण वा विकर्षण जुनै पनि हुनसक्छ, ती आवेशहरूको गुणनफलको समानुपाती तथा आवेश बीचको दूरीको वर्गको विलोमपाती हुन्छ। यसैलाई कुलम्बको नियम भनिन्छ। अब यो नियमले के भन्न खोजेको यसलाई अलिकति व्याख्यापट्टि लागौँ। त यसको निम्ति हामीले दुईटा दण्ड लियौँ। फेरि यो काँचले बनिएको दण्ड जसमा धनात्मक आवेश अर्थात् आवेश छ भनौँ, यो एबोनाइटले बनिएको दण्ड जसमा ऋणात्मक आवेश अर्थात् आवेश छ। त यो दुईटा स्थिर विद्युत लिएर हामी यो कुलम्बको नियमलाई व्याख्या गर्न गइरहेछौँ। त यो दण्डलाई तिमीहरूले सम्झ यो एउटा बिन्दुको रूपमा र अर्को दण्डलाई सम्झ तिमीहरूले यो बिन्दुको रूपमा, अर्थात् अब यो दुईटा आवेशित बिन्दु छ जसमध्ये दुईटै पोजिटिभ पोजिटिभ, दुईटै नेगेटिभ नेगेटिभ अथवा एउटा नेगेटिभ पोजिटिभ जे पनि हुनसक्छ। तर मैले खालि यसको आवेशको नेचर अर्थात् प्रकृति हिसाबले लिएन, खालि आवेशको रूपमा मात्रै लिएँ। र जसको चाहिँ आवेशको मात्रा छ Q1, यसको Q2। यसरी दुईटा आवेशित बिन्दु एकअर्काको समीप ल्याए यी माझ आकर्षण वा विकर्षण दुईटै जिनिस हुन सक्छ। त सपोज आकर्षण हुँदैछ अरे भनेपछि यो दुईटा बिन्दु माझ लाग्ने जुन चाहिँ बल, आकर्षणको बल, त्यसलाई एफले सिम्बलाइज गर्यौँ र यो दुई बिन्दु माझको दूरी जो छ यसलाई हामीले आरले सिम्बलाइज गर्यौँ भने त कुलम्बको नियम यहाँ माथि हेर, त्यो कुलम्बको नियमले चाहिँ के भन्दैछ भन्दा यो लाग्ने बल जुन चाहिँ छ एफ, यो समानुपाती हुन्छ के को अरे दुई बिन्दुको आवेशको गुणनफलको समानुपाती। त Q1 Q2 यसको समानुपाती हो, अर्थात् दुई बिन्दुको आवेशको गुणनफल बढी भए फोर्स पनि यो आकर्षण या विकर्षणको बल पनि बढी हुन्छ। दुई बिन्दु माझको आवेशको गुणनफल कम भए यो बल पनि कम लाग्छ, आकर्षण या विकर्षणको कुरा पनि कम चल्छ। यही यो नियमको पहिलो भागमा चाहिँ यही भन्दैछ। यो नियममा दुई भाग छ नि त, एक भागमा चाहिँ पहिलो भागमा चाहिँ आवेशको गुणनफलसँग बलको समानुपातीको कुरा भन्यो, यो पहिलो भागमा भयो। अब दोस्रो भागमा फेरि के भन्दैछ, यो बल जो आकर्षण या विकर्षणको हुनसक्छ त्यो समानुपाती छ अरे कस्तो ढङ्गमा भन्दा विलोम हिसाबले, केसँग, यो दूरीसँग, त्यो पनि कस्तो वर्गिक रूपमा, अर्थात् यो दूरीको वर्गको विलोम छ यो बल, अर्थात् यो दूरीलाई चाहिँ अहिले जति छ यसलाई डबल तिमीले बढायो भने बल घट्छ अरे, यो डबल बढायो भने बल घट्छ, तर कुन हिसाबले भन्दा वर्गिक हिसाबले। सपोज यो युनिट अर्थात् एक दूरीबाट तिमीहरूले दुई दूरी पारिदियो अरे, दुई दूरी पार्दा के हुन्छ, दुई पार्दा दुई दुना चार, भनेपछि चारको अनुपातमा चाहिँ चारको हिसाबमा चाहिँ यो बल घट्छ कम्ती, माने जति दूरी गयो त्यति यो आकर्षण विकर्षण बल कम्ती हुन्छ, भने उल्टा असर छ यहाँ चाहिँ यो दूरीसँग बलको। यही भन्न खोजेको कसले, दोस्रो भागले। त यही दुईटा भागमा यो कुलम्बको नियम आधारित छ। अब यसलाई मिलाउँदाखेरि चाहिँ दुईटै भागलाई मिलाउँदाखेरि चाहिँ के पायौँ हामीले, बल चाहिँ समानुपाती छ। अब यो एउटा सूत्र रूप हामीले फेला पर्दैछ। त यो सूत्रले, यो सिङ्गल सूत्रले यो दुईटैलाई कभर गर्दैछ, अर्थात् दुईटैको संयुक्त रूप यो एउटा सूत्रमा आयो। अब सूत्र यो बन्यो, अर्थात् नियम अनुसार सूत्र प्राप्त भयो। अब यसलाई गणितीय रूपले अलिक समाधानपट्टि लागौँ, अर्थात् यो समानुपातिक चिन्ह हटाएर बराबर अनि कुनै एउटा स्थिराङ्क राख्ने, त्यही त हो गणितीय विधि। त यसलाई अर भनेर चलौँ। त एफ बराबर समानुपातिक चिन्हको बराबर दिएपछि एउटा कुनै स्थिराङ्क के चलाएको छ यहाँ, त्यो गरौँ Q1 Q2 बटे आर स्क्वायर। त यो भयो यसको सुध्रिएको गणितीय रूपमा सपारिएको सूत्र। कसको सूत्र? कुलम्बको नियमबाट प्राप्त सूत्र। यो नियमलाई व्याख्या गर्दै हामी यो सूत्रमा आइपुग्यौँ। अब यो सूत्रमा यदि अब बलको मात्रा एकाइ लियौ, आवेशको मात्रा पनि एकाइ लियौ र दूरी पनि एकाइ हिसाबमा लिएको खण्डमा चाहिँ त्यति बेला यो स्थिर अङ्क के को मान पनि कति हुन्छ? एकाइ नै आउँछ। अब नपत्या अब तिमीहरूले अब यसलाई अझै राम्रोसँग बुझ्ने कोसिस गर्ने हो भने एफ को बदली एक लेख्यो, एकाइ लियो, के त के नै छँदैछ। यो आवेश यो पनि एकाइ एक, यो पनि एक गर्दा एक गुणा एक कति हो? एकै भयो। आर पनि कति गर्दैछ? एकाइ लिएको छ। त एकाइको स्क्वायर एकको स्क्वायर के हुन्छ? एकै हुन्छ। एक एकको भ्यालु लास्टमा के पायो? के बराबर एक पाएन, त्यही भन्न खोजेको मैले। त यस्तो अवस्थामा चाहिँ कस्तो अवस्थामा यदि बल पनि, यो बल पनि एकाइ, दूरी पनि एकाइ र आवेशको मात्रा पनि एकाइ लिएको खण्डमा चाहिँ त्यति बेला यो के को मान एक अर्थात् स्थिराङ्कको मान एक हुन्छ। त यसरी यदि यसको एक मान आयो भने त्यसो भए सम्पूर्ण सूत्रको रूप चाहिँ कस्तो हुन जान्छ? Q1 Q2 R square। यो तिमीहरूको अन्तिम सूत्र जो चाहिँ कुन रूपमा भन्दा एकाइ रूपमा प्राप्त यो सूत्र गन्ती आयो। त यसले कुलम्बको नियमलाई चाहिँ व्याख्या गर्यो र यो सूत्रको रूपमा हामीलाई यहाँसम्म पुर्याइदियो। त यही हो कुलम्बको नियम र अहिलेलाई यतिमै समाप्त गर्दैछु।